किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
मेरो येशू मुक्तिदाता, तपाईँ झैँ छैन अरू, जीवनभरि गर्छु स्तुति तपाईँको त्यो महान प्रेम। मेरो सान्त्वना, मेरो सुरक्षा, बलियो छत्र छाया, जबसम्म मेरो प्राण छ आराधना गर्छु प्रभु। सारा पृथ्वीका स्वर उचाले, शक्ति र प्रशंसा राजालाई, पर्वत झुक्छ, समुद्र गर्जन्छ, झुक्छ, समुद्र गर्जन्छ, तपाईँको नाम सुनेर गाउँछु तपाईँको महान कार्यमा अनन्तसम्म।
साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ।
तपाईँ झैँ छैन अरू, जीवनभरि गर्छु स्तुति तपाईँको त्यो महान प्रेम। मेरो सान्त्वना, मेरो सुरक्षा, बलियो छत्र छाया, जबसम्म मेरो प्राण छ आराधना गर्छु प्रभु। सारा पृथ्वीका स्वर उचाले, शक्ति र प्रशंसा राजालाई, पर्वत झुक्छ, समुद्र गर्जन्छ, तपाईँको नाम सुनेर गाउँछु तपाईँको महान कार्यमा अनन्तसम्म प्रेम गर्छु तपाईँलाई, तुलना गर्न नसक्ने प्रतिज्ञा छ तपाईँमा। पर्खिबस्छु तिम्रो आगमनलाई, म हेरिबस्छु तिम्रो महानतालाई। पर्खिबस्छु तिम्रो आगमनलाई, म हेरिबस्छु तिम्रो महानतालाई। चाहे समुद्र उर्ली आओ, चाहे पृथ्वी टली बस्छु तिम्रो महानतालाई, बस्छु तिम्रो आगमनलाई, म हेरिबस्छु तिम्रो महानतालाई।
यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। हृदयमा राखिदेऊ प्रभुलाई, अनन्त जीवन दिन्छन् तिमीलाई, पाप क्षमा पाउनेछौ। आफ्नो बनाऊ, उनको बना, आनन्दित हुनेछौ। यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। मानव सबको लागि हो। मानव सबको लागि हो। मानव सबको लागि हो। मानव सबको लागि हो।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने,
योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्।
हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
गोठालाहरू माझमा अचानक देखा परे स्वर्गदूत यसो भन्दै, जन्मे प्रभु गोठैमा। स्वर्गदूत यसो भन्दै, जन्मे प्रभु गोठैमा। मुक्तिदाता तारनहार येशू जन्मे, येशू जन्मे। मुक्तिदाता तारनहार येशू जन्मे, येशू जन्मे। उदेको तारालाई हेर्दै ज्योतिषी पनि आउन लागे बेथलेहेमको गाउँमा दर्शन गर्न प्रभुको, बेथलेहेमको गाउँमा दर्शन गर्न प्रभुको। मुक्तिदाता तारनहार येशू जन्मे, येशू जन्मे। मुक्तिदाता तारनहार येशू जन्मे, येशू जन्मे। सुनाऊ दाजुभाइ बहिनी, सुसन्देश सारा जगतमा, तारनहारको जन्म भो, आनन्द मनाऊ सबैले, तारनहारको जन्म भो, आनन्द मनाऊ सबैले। मुक्तिदाता तारनहार येशू जन्मे, येशू जन्मे। मुक्तिदाता